बालेनले काठमाडौँ महानगर छोडेपछि सुनिताले बनाइन् मास्टर प्लान। बञ्चरे जानबाट रोकियो फोहोर, अब फोहोरबाटै बनाउँदैछन् मोहोर। काठमाडौँ महानगरपालिकामा फोहोर व्यवस्थापन सधैँ चुनौतीपूर्ण विषय रहँदै आएको छ। दैनिक सयौं टन फोहोर उत्पादन हुने राजधानीमा त्यसको व्यवस्थापनका लागि विभिन्न प्रयास भइरहेका बेला महानगरले नयाँ अभ्यास सुरु गरेको छ। महानगरका प्रमुख बालेन शाहले राजीनामा दिएर प्रधानमन्त्री बन्न गएपछि अहिले जिम्मेवारी सम्हालेकी सुनिता डङ्गोलले फोहोर व्यवस्थापनमा नयाँ योजनालाई तीव्रता दिएकी छिन्। यस योजनाले बञ्चरे डाँडा ल्यान्डफिल साइटमा जाने फोहोरको मात्रा घटाउनुका साथै फोहोरबाटै आम्दानी गर्ने लक्ष्य लिएको छ। महानगरले सुक्खा फोहोर व्यवस्थापनका लागि मटेरियल रिकभरी फ्यासिलिटी MRF कार्यक्रम सञ्चालनमा ल्याएको छ। यस कार्यक्रम अन्तर्गत स्रोतमै फोहोर वर्गीकरण गरेर सुक्खा र कुहिने फोहोर छुट्याइन्छ। विशेष गरी सुक्खा फोहोरलाई पुनः प्रयोग र बिक्री योग्य बनाउने व्यवस्था गरिएको छ। महानगरका अनुसार हाल क्षेत्र नम्बर 7 अन्तर्गतका 10वटा वडाबाट यो कार्यक्रम सञ्चालन भइरहेको छ। यी वडामा वडा नम्बर 12, 18, 19, 20, 21, 22, 23, 24, 25 र 27 छन्। यहाँ स्रोतमै फोहोर वर्गीकरण सुरु भएपछि दैनिक करिब 3.19 मेट्रिक टन फोहोर ल्यान्डफिल साइट जानबाट रोकिन थालेको महानगरले जनाएको छ। यसले फोहोर व्यवस्थापनमा उल्लेख्य सुधार ल्याएको छ। महानगरपालिकाले सुक्खा फोहोर व्यवस्थापनलाई व्यवस्थित बनाउन आफ्नो क्षेत्रलाई 7 भागमा विभाजन गरेको छ। प्रत्येक क्षेत्रबाट फोहोर स्थानान्तरण केन्द्र र मटेरियल रिकभरी फ्यासिलिटी सञ्चालन गर्ने योजना छ। क्षेत्र नम्बर 7 को फोहोर व्यवस्थापनका लागि ग्लोरियस मल्टिपर्पोज एन्ड सप्लायर्स कम्पनीसँग 81 फागुन 26 गते सम्झौता गरिएको थियो। सोही कम्पनी मार्फत सुक्खा फोहोर वर्गीकरण गरी बिक्री गर्ने प्रक्रिया सुरु गरिएको छ। यस कार्यक्रमबाट महानगरलाई आर्थिक लाभ पनि हुन सक्नेछ। महानगरले सुक्खा फोहोर बिक्रीको ठेक्का कर बाहेक वार्षिक 6,80,72,000 रुपियाँमा गर्दै आएको छ। ठेक्का क्षेत्र नम्बर 7बाट महानगरले वार्षिक करिब 70 लाख रुपियाँ आम्दानी गर्ने अनुमान छ। यस फोहोर व्यवस्थापनलाई मात्र होइन, महानगरको राजस्व वृद्धिलाई समेत सहयोग पुग्ने अपेक्षा छ। फोहोर मैला सङ्कलन तथा ढुवानी निर्देशक समितिको बैठकमा कार्यवाहक मेयर डङ्गोलले दिगो फोहोर व्यवस्थापनका लागि स्रोतमै वर्गीकरण अनिवार्य रहेको बताएकी छिन्। उनका अनुसार फोहोर व्यवस्थापनमा उत्पादक अर्थात् घरधुरी व्यवस्थापन गर्न निकाय दुवैले समान जिम्मेवारी लिनुपर्छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले पनि सरसफाई सेवालाई प्रभावकारी बनाउँदै फोहोरबाट आय आर्जन गर्ने कार्यक्रमलाई प्राथमिकता दिएको बताएका छन्। महानगरका प्रवक्ता नवीन मानन्दरले भने फोहोर वर्गीकरण गर्ने नागरिक र संस्थालाई प्रोत्साहनका लागि पुरस्कारको व्यवस्था गर्नुपर्ने धारणा राखेका छन्। फोहोर व्यवस्थापन क्षेत्रमा काम गर्दै आएका विज्ञहरूसँग काठमाडौँमा दैनिक 900 टन फोहोर उत्पादन हुने अनुमान छ। यसमध्ये ठूलो हिस्सा अन्ततः ल्यान्डफिल साइटमा पुग्ने गरेको छ। तर पछिल्लो वर्षमा फोहोर वर्गीकरण, पुनः प्रयोग र बिक्रीका कार्यक्रम सुरु भएपछि बञ्चरे डाँडामा जाने फोहोरको मात्रा उल्लेखनीय रूपमा घट्न थालेको छ। महानगरले सार्वजनिक निजी साझेदारी मार्फत फोहोर व्यवस्थापनलाई व्यवस्थित बनाउन फोहोर मैला सङ्कलन तथा ढुवानी कार्यविधि 2081 पनि लागू गरेको छ। यस कार्यविधि अनुसार समुदाय, निजी र महानगरबीच सहकार्य गरेर फोहोर सङ्कलन, ढुवानी र व्यवस्थापन गरिनेछ। महानगरको यो पहल सफल भएमा भविष्यमा फोहोर व्यवस्थापन केवल समस्या मात्र होइन, आय स्रोत पनि बन्न सक्ने देखिन्छ। स्रोतमै वर्गीकरण, पुनः प्रयोग र बिक्री प्रणाली विस्तार गर्दै लैजाने योजनाले काठमाडौँमा फोहोरबाट मोहर कमाउने सम्भावना बलियो बन्दै गएको छ।